जहाँ हुनुहुन्छ जे हुनुहुन्छ सम्पर्कमा आउनुहोस् है। मबाट केही गल्ती भएको भए पनि।
अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउन भन्न चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 9 महिना अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न आउनु भएको छ। विदेश जानु हो, बीचबीचमा सम्पर्क हुने कुरा भइरहेको थियो, तर अहिले 9 महिना हो केही अत्तोपत्तो छैन।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्छ। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
कता हुनुहुन्छ अरेका कुरा, उहाँ विदेशबाट नेपाल आउनुभयो रे भन्ने अरेका कुरा मात्रै छन्। उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। नमस्कार है, हजुरको शुभ नाम?
सम्माया सार्की।
सोममाया के सार्की।
हजुर।
हजुरको घर कहाँ हो?
घर गुल्मी भचितीदेखि माथि गाउँमा चितिपानी।
सिधीपानी। हजुरको श्रीमानको नाम के हो?
थम्मन बहादुर सार्की।
थम्मन बहादुर सार्की।
हजुर।
कुन देश जानुभएको थियो?
साउदी।
साउदी।
हजुर।
कुरा भइरहेको थियो बिचमा?
बिचमा यस्तै 8-9 महिनामा 6-7 महिनामा भइरहेको थियो, अहिले नभएको। अब त्यही असोजको 3 गतेसम्म फोन गर्नुभएको, त्यसपछि गर्नुभएकै छैन।
त्यस्तो केही नराम्रो केही थियो?
खोइ फोन गर्दा त कहिल्यै मलाई केही भन्नुहुन्थेन, के अरे झगडा सगडा गर्ने केही पनि भन्नुहुन्न। फोन गर्दा त राम्रै बोल्नुहुन्थ्यो, बिचबिचमा हुन्थ्यो के अरे फोन, अनि राम्रै चाहिँ बोल्नुहुन्थ्यो।
अरू बालबच्चा?
ए एउटा बाबु
तिम्रो नाम के हो?
सागर नेपाली।
सानै
सागर,
सागर नेपाली।
सागर है।
हजुर।
सागरले बुवालाई देखाएको छ?
हजुर, 6 वर्ष हुँदा म आउनुभएको थियो बुबा, त्यसपछि गएको अहिले 15 वर्ष जति भयो, आउनु भएन।
केही भन्न मन छ बाबालाई?
12 वर्ष भएको।
मेरो भन्नु त के नै छ र, अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउन भन्न चाहन्छु।
देख्न मन छ।
हजुर।
आफूलाई जन्म दिने आफ्नो अभिभावक नदेख्दाको पीडामा छन् बाबु। आफूलाई यो संसारमा जन्म दिने आफ्नो अभिभावक नभेट्दा कति गाह्रो हुन्छ। एउटा श्रीमतीका लागि श्रीमान, श्रीमानका लागि श्रीमती कति राम्रो चिज हो आज। तर एउटा परिवार पीडामा छ। म बिन्ती गर्छु दाई, तपाईँ थम्मन होइन, थम्मन दाई, यो हजुरको तस्बिर मैले सार्वजनिक गरेको छु। यदि कहीँ हुनुहुन्छ, कसैसँग बस्नु भएको छ, अन्त घर जम गरेर कतै बिहा गरेर कोही लिगेर बस्नु भएको छ भने त्यो गलत भयो, त्यो गर्दै नगर्नुहोस्। यदि भइसकेको छ भने पनि एकचोटि उहाँहरूसँग सम्पर्कमा आइदिनुहोस्। आज एउटा श्रीमती तपाईँलाई पर्खेर बस्नु भएको छ आजका दिनसम्म। एउटा छोरा आज आफूले जन्माएको छोरा आज यो उमेरको पुगिसके, भोलि यिनै छोराले हजुरलाई सराप्ने दिन नआओस्, यिनै छोराले भोलि मेरो बाउ यस्तो रहेछ भनेर भन्ने दिन नआओस्। त्यस कारण त्यसका लागि पनि श्रीमतीसँग चित्त नबुझे पनि छोरा त तपाईँले जन्माएको छोरा हो नि त, सन्तानको मायाले त आउनु पर्यो नि त। सम्पर्कमा आएर आज एउटा बाबु, एउटा परिवार, यति सुन्दर परिवार हेर्नुहोस् त, तपाईँ आउने बित्तिकै सन्तान एउटा छोरा, छोरा छोरी जे भए पनि एउटा सन्तान रहेछ। दिदी तपाईँ तिनजनाको एउटा सुन्दर सानो परिवार, कति खुसी परिवार हुन्थ्यो। योभन्दा के चाहिन्छ संसारमा? दुःख गर्ने, आफ्नै मेहनतमा रमाउने, जे छ त्यही खाने, खुसी भएर पो बस्ने हो। आज परिवारबाट सम्पर्क पनि नभइदिन आग्रह गर्छु। होइन हजुरलाई कुनै गाह्रो परेर, अप्ठ्यारो परेर कतैबाट केही समस्यामा पर्नु भएको हो भने भन्नुहोस्, त्यो समस्याबाट पनि हामी तपाईँलाई समस्याको समाधान दिलाउनेछौँ। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 हाम्रो नम्बर हो। फोन गर्नुहोस्। यदि उहाँलाई कहीँ कतै कसैले देखि भनिदिनुहोस्, अथवा उहाँसँग कोहीले विवाह गरेको भए, केही गरेको भए, कतै भएको भए पनि भन्न आग्रह गर्छु। गुल्मीदेखि अहिले आफ्नो श्रीमान खोज्न, गुल्मीदेखि अहिले आफ्नो बुवा खोज्न उहाँ आमा छोरा अहिले चितवन भरतपुर आउनु भएको छ। ल म प्रयास गर्छु यो खबर सबैतिर पुऱ्याउँछु। अरू केही भन्न मन छ?
अरू भन्न त जहाँ हुनुहुन्छ जे हुनुहुन्छ सम्पर्कमा आउनुहोस् है। मबाट केही गल्ती भएको भए पनि। अरू त के भन्ने हो र, अब हजुरकै साथ सपोर्ट नभएदेखि मलाई पनि घर परिवारबाट केही पनि साथ सपोर्ट भएन, सबैबाट हेप्पिने कुरो भयो। त्यही भन्न चाहन्छु, के भन्ने र अरू त हेर्नु छ।
जहाँ हुनुहुन्छ आइदिनुहोस्, मिलेर बसौँ।
हजुर जहाँ हुनुहुन्छ मिलेर दुःख सुख गरेर खाम्ला, सम्पर्कमा आउनुहोस्, घर आउनुहोस्। के बाध्यता हो यस्तो सम्पर्कमा नआएर बस्नै पर्ने बाध्यता हजुरलाई के छ, कसले बनाएको छ, त्यही भन्न चाहन्छु सर।
हस्, यो म प्रयास गर्छु है त। हस्, यो माछा सबैतिर पुगोस्। नमस्कार।